समारोहका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यू, यस समारोहका विशेष अतिथिज्यूहरू, गण्डकी प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, पोखरा महानगरपालिकाका प्रमुख श्री मानबहादुर जीसीज्यू, गण्डकी प्रदेश सरकारका प्रमुख सचिव श्री हरिप्रसाद मिश्राज्यू, गण्डकी प्रदेश सरकारका मुख्य न्यायाधिवक्ताज्यू, नीति तथा योजना आयोगका उपाध्यक्षज्यू, पोखरा महानगरपालिकाका उपप्रमुखज्यू, गण्डकी प्रदेश सरकारका सचिवज्यूहरू, कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, नेपाली सेना सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखज्यूहरू, गण्डकी प्रदेश प्रहरी श्रीमती सङ्घका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, केन्द्रीय खेलकुद समितिका सदस्य राजेश गुरुङज्यू, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू एवं जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू, हाम्रा अग्रज पूर्व प्रहरी सङ्गठनका प्रमुखज्यू लगायत पूर्व प्रहरी कर्मचारीहरू, वीर शहीद अमर प्रहरी परिवारजनहरू, सामुदायिक सेवा केन्द्रका प्रमुखज्यूहरू एवं पदाधिकारीज्यूहरू, पत्रकार सङ्घका सभापतिज्यू एवं पत्रकार मित्रहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावज्यूहरू, उपस्थित सिनियर प्रहरी अधिकृत, जुनियर प्रहरी अधिकृत तथा प्रहरी जवानहरू। सर्वप्रथम 64औं प्रहरी दिवस 2076को पावन अवसरमा श्री गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराद्वारा आयोजित यस विशेष समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने मुख्य अतिथिज्यू लगायत सम्पूर्ण विशिष्ट पाहुना एवं महानुभावज्यूहरूमा हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्दछु। नेपाल प्रहरी सङ्गठनले वैधानिक रूपले 64 वर्षको गरिमामय इतिहास कोर्न सफल भएको आजको दिनमा हामी सङ्गठनका सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरू गौरवान्वित भएका छौँ। आजको दिन प्रहरी कर्मचारीहरूको लागि कार्य प्रेरणाको दिन हो। विगतको समीक्षा गरी आगामी कार्यदिशा तय गर्ने दिन पनि हो। देशको संविधान, प्रचलित नेपाल कानुनहरू र सरकारको निर्देशन बमोजिम शान्ति र अमन चयन बनाइराख्ने कार्यमा स्पष्ट कार्ययोजना तथा मार्गचित्रसहित व्यावसायिक निष्ठाका साथ अहोरात्र जनसेवामा समर्पित रहने प्रण समेत गर्दछौँ। प्रहरी दिवस 2064को पावन अवसरमा यो सङ्गठनको बृहत्तर हित तथा सुदृढीकरणको लागि हाम्रा आदरणीय अग्रजहरूले खेल्नुभएको व्यावसायिक भूमिका, दूरदर्शिता एवं असीमित योगदान र मार्गनिर्देशनको म यस अवसरमा सराहना व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरीप्रतिको जनविश्वास, गरिमा एवं महत्त्वलाई गौरवमय उचाइमा पुर्याउन पूर्ण व्यावसायिक निष्ठा, लगनशीलता र सदाचारका साथ अहोरात्र जनसेवामा समर्पित सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई धन्यवाद दिँदै यहाँहरू सबैको व्यक्तिगत तथा व्यावसायिक जीवन सार्थक हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु। हुन त मृत्यु सबैले वरण गर्नुपर्ने प्रकृतिको शाश्वत सत्य हो, तर सबै मृत्युहरू त्यत्तिकै गौरवशाली र चिरस्मरणीय हुन सक्दैनन्। केवल कुनै कुनैमा मात्र सारा जगतले आँसु बगाउँछन्। राष्ट्रले ठुलो क्षति बेहोर्नु पर्दछ र युगान्तकारी पनि हुन्छ। यस्तो मृत्यु त केवल शौर्यवान, बलिदानी र कर्तव्यनिष्ठहरूलाई मात्र प्राप्त हुन्छ। आजको यस समारोहमा प्रहरी सङ्गठनको आदर्शको लागि राष्ट्र र जनताका नाममा जीवन उत्सर्ग गर्ने ती महान वीर शहीद अमर प्रहरीहरूको कर्तव्यपरायणताप्रति नतमस्तक रहँदै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै परिवारजनहरूमा हार्दिक समवेदना व्यक्त गर्दछु। प्रहरी ऐन 2012बाट निर्देशित 6.5 दशकभन्दा लामो अभ्यास गरेको नेपाल प्रहरी सङ्गठन इतिहासका विभिन्न कालखण्डहरूमा सिर्जना भएका अप्ठ्यारा अवस्थाहरू, देशमा भएका श्रृङ्खलाबद्ध अनेकौँ रूपका परिवर्तनहरूको साक्षी रहँदै परिवर्तन हुँदाका चुनौतीपूर्ण अवस्थाहरू समेतमा अविचलित र अटल रहेर अत्यन्त साहसका साथ देश र जनताको सुरक्षा व्यवस्थापनमा का अग्नि परीक्षाहरू पार गर्दै आफ्नो गौरवमय परम्परालाई अक्षुण्ण राखी थप उचाइमा पुर्याउँदै आजको यस अवस्थासम्म आइपुगेको हामी सबैमा विदितै छ। हामी अहिले परिवर्तन र रूपान्तरण र सङ्क्रमणकाल समाप्तिको चरणमा छौँ। यस्तो अवस्था संवेदनशील र जटिल हुने गर्दछ। राजनीतिक तथा सामाजिक अन्तर्विरोधहरूबाट सिर्जना हुन सक्ने द्वन्द्वले अराजकता, दण्डहीनता, सामाजिक असन्तुलन, अवाञ्छनीय अधिकारको खोजी जस्ता क्रियाकलापहरू सिर्जना हुने सम्भावना रहन्छ र अपराधकर्मीहरूले टाउको उठाउने सम्भावना पनि रहन्छ। यस अवस्थामा अपराध नियन्त्रण अनुसन्धान कार्यमा नेपाल प्रहरी सङ्गठनका लागि थप चुनौतीहरू सिर्जना हुन सक्दछन्। सरकारको विकास र समृद्धिको गतिमा अवरोध उत्पन्न हुन नदिन पर्याप्त गृह कार्य गरी सुरक्षा रणनीति एवं नवीन कार्ययोजनाहरू तयार गरी तत्काल कार्यान्वयनमा लैजान म मेरा मातहतका जिल्ला प्रहरी प्रमुखहरूलाई निर्देशन दिन्छु। मुलुकी फौजदारी अपराध संहिता र दण्ड संहिता ऐन प्रयोगमा आएको छ।
सङ्घीयता कार्यान्वयनको चरण आरम्भ भइसकेको छ। सङ्घीय प्रहरी ऐन निर्माणको चरणमा छ। यसबाट आउने परिवर्तन, उत्पन्न हुन सक्ने खतरा एवं जोखिमबाट प्रहरीको कार्यक्षमता, प्रवृत्ति र शैलीमा आउने परिवर्तनले समाजमा पार्ने प्रभावको पूर्वानुमान, मूल्याङ्कन र जोखिम न्यूनीकरणको लागि सुरक्षा व्यवस्थापन कार्यमा आइपर्न सक्ने अवरोधहरू एवं चुनौतीहरूको विश्लेषण गर्दै निस्तेज तुल्याउन स्पष्ट योजनाका साथ कार्यान्वयनमा जानै पर्ने आवश्यकता देखिएको। प्रहरी कर्मचारीहरूमा जवाफदेहिता तथा व्यावसायिकता अभिवृद्धि, आन्तरिक शुद्धिकरण लगायत सुस्पष्ट नीतिका साथ नमुना सङ्गठन र सुशासनको पहरेदारका रूपमा रूपान्तरण गर्न प्रतिबद्ध भएर लागिरहेका छौँ। हामीले प्रहरी सङ्गठनका स्थापित मूल्य मान्यताहरू, अनुशासन, आन्तरिक सामिप्यता, भातृत्व भाव जस्ता साङ्गठनिक ऐक्यबद्धताका विविध आयामहरूमा ह्रास तथा क्षयीकरण आउन किमार्थ दिनु हुँदैन। सङ्गठनको क्षमता, पहुँच, विधि, परम्परा, संस्कृति तथा नीतिभित्रै रहेर हामीले हाम्रो भूमिका र जिम्मेवारी खोज्ने हो, महत्त्वाकांक्षी भएर होइन भन्ने कुरालाई मनन गरी तदनुरूपको व्यवहार र आचरणमा अनुबन्धित रहन म यस अवसरमा सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देश गर्दछु। नागरिक मैत्री सुरक्षित वातावरण, मानवाधिकारको संरक्षण र प्रवर्धन, कानुनको सर्वोच्चता र जनताको सर्वोपरिता, सङ्गठित अपराध नियन्त्रण र अनुसन्धानका जटिल कार्यहरू प्रहरीको एकल प्रयासले मात्र सम्भव नहुने देखिएकैले स्थानीय तह, समुदाय, विद्यालय तथा विभिन्न सामाजिक सङ्घ संस्थाहरूको सहकार्यमा समुदाय प्रहरी साझेदारीको अवधारणाबाट शान्तिपूर्ण, सुरक्षित र समुन्नत, सभ्य र सुसंस्कृत समाज निर्माणका लागि हामीहरू विविध कार्यक्रमको माध्यमबाट जनताका समीपमा पुगिरहेका छौँ। यसबाट अत्यन्त सकारात्मक परिणाम प्राप्त भएको अनुभूति भएको छ। हामी अहिले पनि अत्यन्त न्यून सुविधाको उपभोग र सीमित मात्रामा का सवारी साधन र स्रोतहरूको उच्चतम उपयोग गर्दै हाम्रा तमाम जिम्मेवारीहरू पुरा गरिरहेका छौँ। पूर्वाधार विकास, भौतिक संरचना निर्माण, प्रविधियुक्त नियन्त्रण र अनुसन्धान पद्धतिको विकास र स्थापनामा नेपाल प्रहरी सङ्गठनको अहिलेको अहम आवश्यकता र अपरिहार्यताको विषय बनेको छ। सङ्घीय सरकार तथा प्रदेश सरकारबाट हामीले प्रशस्त आश्वासनहरू पाएका छौँ, नीतिगत निर्णयहरू पनि भएका छन्, बजेट रकम र केही साधनहरू पनि प्राप्त भएका छन्। नेपाल प्रहरी सङ्गठनमा प्रादेशिक संरचना स्थापित भइसकेको अवस्था भएकोले पूर्वाधार विकास, भौतिक संरचना निर्माण, क्षमता अभिवृद्धि, साधन स्रोतको उपलब्धता र प्रविधि स्थापना कार्यमा प्रदेश सरकारको निरन्तर साथ र सहयोग प्राप्त भइरहने विश्वास पनि यस अवसरमा हामीले लिएका छौँ। नेपाल प्रहरीको कार्यमा खुला दिलले सहयोग गरी अतुलनीय योगदान पुर्याई आज सम्मान एवं कदर पत्र प्राप्त गर्नुहुने महानुभावहरूमा हार्दिक बधाई दिँदै भविष्यमा पनि निरन्तर सहयोगको अपेक्षा गर्दछु। अन्त्यमा प्रहरी दिवस 2064ले हाम्रा समस्त प्रहरी अधिकृत तथा जवानहरूमा व्यावसायिक ज्ञानको सिपको विकास एवं आचरण तथा व्यवहारमा सुधार ल्याई जनमुखी प्रहरी सेवा प्रदान गर्न थप प्रेरणा दिन सकोस् भन्ने कामना गर्दछु। यस विशेष समारोहमा पाल्नुभएका सम्पूर्ण विशिष्ट पाहुनाज्यूहरूमा नजिक आइरहेको नेपालीहरूको महान चाडपर्वहरू शुभ दीपावली, नेपाल सम्बत 1140, छठ पर्व तथा लोसार पर्वहरूको पुनित उपलक्ष्यमा उपस्थित सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै यस विशेष समारोहमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूमा पुनः एकपटक हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्दै आफ्नो धन्यवाद मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।